नेपाली काङ्ग्रेसकै कैयौँ नेताहरूले हिन्दू राष्ट्र राज संस्थाको कुरा गरेका छन्, एमालेका नेताहरूले गरेका छन्, स्वयं माओवादीका नेताहरूले पनि गरिराखेका छन्। अब यो प्रतिगामी भन्ने आरोप त आउटडेटेड भइसक्यो।
पुराना दलका ती ठुला नेताहरू, शीर्ष नेताहरू जो छन् नि, उनीहरूले त हामीले राज संस्थालाई पहिले नै दाह संस्कार गरिसक्यौँ, हामी अगाडि बढिसक्यौँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हिँडिरहेको छ, हामीले धर्मनिरपेक्षता ल्याइसक्यौँ, समावेशिता ल्याइसक्यौँ, समानुपातिक प्रतिनिधित्व सुनिश्चितता गरिसक्यौँ भन्ने प्रसङ्गमा तपाईँको जवाफ के भनेर मैले स्पष्ट र मूर्त जवाफ खोजेको।
हो, होइन, स्पष्ट र मूर्त जवाब के भने 20 वर्षको अभ्यासबाट त्यो गलत प्रमाणित भइसक्यो, असफल प्रमाणित भइसक्यो। अब जनताले विकल्प खोजिराखेका छन्, त्यो विकल्प हामी लिएर हिँडिराखेका छौँ जनताको माझमा। यो 20 वर्षको अनुभवबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भइसक्यो। यसले आज देशलाई कहाँ पुर्यायो? भ्रष्टाचारको महारोगबाट देश ग्रस्त भइराखेको छ, काण्डै काण्डले चाहिँ देश आक्रान्त रहेको छ। बेरोजगारीको समस्या यति विकराल भएको छ कि प्रत्येक वर्ष 8 लाख युवाहरू विदेश पलायन हुन बाध्य भइराखेका छन्।